नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, काठमाडौँ भक्तपुर जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसनमा पेप्सी कोला भनिसकेपछि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ। पेप्सी कोलाभन्दा अलिकति अगाडि त्यो पनि 4 आनामा बनेको 3 तलाको घर रहेको छ है। मूल्य यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो राख्नुभएको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दक्षिण फेस घर है, ल हेर्न सक्नुहुन्छ। आहा नि सबै यो घरको रुमहरू उज्यालो उज्यालो रहेको छ, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ झ्याल दक्षिण फेस र पूर्व साइडतिर रहेको छ होइन। सूर्यको प्रकाश भित्रै आउँछ, एकदमै उज्यालो। यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो है। यो ठ्याक्कै काठमाडौँ भक्तपुर जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसन, धेरैले डिमान्ड गर्नुभएको थियो। काठमाडौँको पेप्सी कोला नजिकै मलाई राम्रो चिटिक्कको घर मिलाइदेऊ न भाइ भनेर। ल हेर्नुहोस्, यस्तो राम्रो घर तपाईँले सोचे भन्दा एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु। राम्रो घर हेरिसक्नुभयो होइन, बाहिरी भागको दृश्य तपाईँलाई देखाइसकेको छु। अब तपाईँलाई भित्रको दृश्य पनि देखाउने छु। टक्क यहाँनिर एउटा गेट रह्यो, हेर्न सक्नुहुन्छ। मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा गाडी पार्किङ मजाको स्पेस रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ पानीको टङ्की रहेको छ, खुल्ला स्पेस छोड्नु भएको छ है। यहाँ अगाडि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ र यो साइडमा पनि खुल्ला स्पेस पाउनुहुन्छ है त तपाईँहरूले। यस्तो खाले ओपन स्पेस रहेको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ अगाडिसम्म स्पेस रहेको छ है, यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिरसम्म हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस हेरिसक्नुभयो तपाईँहरूले होइन त। अब यो साइडको रेलिङ देखिहाल्नुभयो। अब तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउनेछु। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु है। ट्याक्कै यहाँ भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर लिभिङ रुमको स्पेस रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ र यसै गरी यहाँनिर एउटा बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर यो किचन रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ, यो किचन रुम भइहाल्यो। र यसै गरी यहाँनिर यो टोयलेट बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो टोयलेट बाथरुम दृश्य रहेको छ। र यो साइडमा अर्को एउटा रुम रहेको छ होइन, त्यो तपाईँलाई देखाइदिइनँ। ल ठिक छ, अब माथिल्लो तलामा लगेर तपाईँलाई रुमहरूको दृश्य देखाउने छु है त। यहाँनिरका भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु। यहाँनिर टक्क हेर्न सक्नुहुन्छ होइन, जुत्ताहरू राख्नको लागि र्याक रहेको छ यहाँनिर मजाको। यस्तो खाले यो सिडी रह्यो, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर पनि सेम चारवटा रुमहरू रहेको छ, एउटा किचन, एउटा लिभिङ र दुईवटा बेडरुम र कमन टोयलेट बाथरुम त भइ नै हाल्छ होइन। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भाडामा दिनुभएको छ है, तालचा लगाउनु भएको हुँदा मैले भित्र रुमको दृश्य देखाउन पाइनँ। अब यहाँदेखि यो भ्यू हेर्नुहोस्, आहा नि। अब तपाईँहरूलाई यो घरको अझै माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। तपाईँलाई यहाँ माथिल्लो तलामा आइपुग्दा यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँ मिडियम साइजको हेर्न सक्नुहुन्छ लिभिङ रुम रहेको छ, उज्यालो रहेको छ है, दुई साइड झ्याल रहेको छ। यो दक्षिण फेस साइड पनि झ्याल रहेको छ, पूर्व साइडतिर पनि झ्याल रहेको छ, एकदमै उज्यालो। यो बिचको ओपन रुम हेर्न सक्नुहुन्छ, साइडमा पनि राम्रो खाले कलरहरू युज गर्नुभएको छ भने यसै गरी यहाँनिर यो मिडियम साइजको पूर्व फेस गरेको यो रुम रहेको छ, उज्यालो रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा मिडियम साइजको रहेको छ। यसै गरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ है, यस्तो खाले चिटिक्कको यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ। मोडुलर किचन रुम रहेको छ, माथिपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू, यहाँनिर राम्रो कम्पनीको चिम्नी टाइलहरू हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले यो किचन रुम देखाइसकेको छु भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ। यस्तो खाले कमन टोयलेट बाथरुम उज्यालो, दक्षिण साइडतिर झ्याल लागेको हुँदा उज्यालो क्लिन कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो। र यसै गरी यहाँनिर यो ठुलो साइजको अर्को बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यसमा झ्याल रहेको हुँदा होइन, दक्षिण साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईँहरूले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन त। यहाँनिरका भित्रतिरका रुमहरूको दृश्य सबै हेरिसक्नुभयो, मन पारिसक्नुभयो। अब तपाईँहरूलाई यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु। यो सिँढी अघि नै पनि हेरिसक्नु भएको छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ। अब म यो घरको माथि टपमा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यो मन्दिर रुम, पूजा रुमको स्पेस रहेको छ है सिँढीको ठ्याक्कै माथिपट्टि, र यो अगाडिपट्टि ओपन स्पेस तपाईँहरूले पाउनुहुन्छ। आहा नि हेर्नुहोस् त कति खुल्ला रहेको छ। यहाँनिर टक्क साथीभाइहरू बसेर होइन, बिचमा टेबल, साइडमा वरिपरि चेयर राखेर मजाले गफ गर्दै बिहान चियाको चुस्की तान्दै वरिपरिको भ्यू।
मजाले हेर्न सक्नुहुनेछ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँ घाममा बसेर होइन मजाले कपडाहरू धुने स्पेस पनि रहेको छ। यहाँनिर पानी यो घरमा मजाले पाउनुहुन्छ है त। अब तपाईँलाई यो घरको माथि टपमा लगेर जानेछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रहेको छ। अब तपाईँलाई सट्ट माथि चढेर वरिपरिको भ्यू देखाउनेछु। यहाँनिर माथि आउँदा बित्तिकै दुई दुईवटा पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। ल हेर्नुहोस् यो वरिपरिको भ्यू। आहा, अनि तपाईँहरूलाई यहाँ अघि नै भनेको थिएँ नि, हर हर महादेव ठ्याक्कै यो अगाडिपट्टि रहेको छ। मेडिकल चोक ठ्याक्कै त्यो अगाडि रहेको छ। हस्पिटल, ठुलो हस्पिटल यहीँ अगाडि नै रहेको छ, हेर्न सक्नुहुन्छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको सुन्दर घर रहेको छ। आहाहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हौ किन हौ लाग्यो होला होइन त तपाईँहरूलाई। अब यो घर अगाडि भित्र बाहिर सबै हेरिसक्नु भएको छ। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 हर हर महादेव नपुग्दै पेप्सी कोलाभन्दा अगाडि मेडिकल चोकको ठ्याक्कै पछाडिपट्टि रहेको 4 आना क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। यो घरमा टोटल 12वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम, एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस, 13 फुटे बाटो पूर्व दक्षिण फेस गरेको यो घरका रुमहरू उज्याला उज्याला रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो घर धेरै पुरानो होइन है, लगभग 2 देखि 3 वर्ष मात्रै भयो यो घर बनेको, फिनिसिङ भएको। अब यसको मूल्य कति? जम्मा 2 करोड 55 लाख मात्रै राख्नु भएको छ। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।